सिल्ड अफ फेथ भनेको छ, विश्वासको ढाल। Jesus is the author and finisher of our faith. हाम्रो विश्वासको सुरुवात लेखक, हाम्रो विश्वासलाई सुरु गरिदिने र हाम्रो विश्वासलाई अन्तसम्म लगिदिने लेखक, अथर, अनर, डाइरेक्टर, फाउन्डर नै येशू हुनुहुन्छ। आमेन, हालेलुया। He is the author. बुझ्दै हुनुहुन्छ? He is the author of our faith. He is author and also the finisher of our faith. हाम्रो विश्वासलाई सुरु गरिदिने अनि हाम्रो विश्वासलाई अन्तसम्म पुर्याइदिने येशू नै हुनुहुन्छ। तपाईँ र मेरो केही छैन। That's why जब हामी येशूलाई पहिरिन्छौँ, हामीले एउटा कुरो याद गर्नुपर्छ, we are already crucified with Christ. It is no longer I, but Christ lives in me. Galati 2:20 पदले भनेको छ, हामी ख्रीष्टसँगै क्रुसमा टाँगिएकाहरू हौँ। अब जिउने म होइन, तर ख्रीष्ट ममा हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? गुनाहों के बादल थे ऐसे छाए, कोई न था अपना, सभी थे पराए। ऐसे में मुझे मिला यीशु का प्यार, ऐसे में मुझे मिला यीशु का प्यार, मैं अब न रहा, यीशु मुझ में है। बुझ्दै हुनुहुन्छ? अब म होइन, ख्रीष्ट ममा हुनुहुन्छ। अब तपाईँ तपाईँ हुनुहुन्न, ख्रीष्ट तपाईँमा हुनुहुन्छ। तपाईँ ख्रीष्टसँगै क्रुसमा टाँगिएको व्यक्ति हो, जुन कुरो तपाईँलाई नै थाहा छैन, आत्मिक दुनियाँमा यीशुले गरिसक्नु भएको छ। यसै कारणले गर्दा Jesus is the author and finisher of our faith. हाम्रो विश्वासलाई सुरु गरिदिने व्यक्ति पनि यीशु हुनुहुन्छ, अन्तसम्म पुर्याइदिने व्यक्ति पनि यीशु हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। अनि यूहन्ना 10:28 पदमा यीशुले भन्नुभएको छ, तिनीहरू पिताले मलाई दिनुभएको र मेरो हातबाट कसैले खोसी लैजानु सक्दैन। Until and unless you reach up to your destination, जबसम्म तपाईँ आफ्नो लक्ष्यमा पुग्नुहुन्न, जबसम्म तपाईँको जीवनबाट परमेश्वरको योजना पुरा हुँदैन, तपाईँको विश्वासको अन्तिम यात्रासम्म येशूले तपाईँलाई साथ दिनुहुन्छ। कारण उहाँले भन्नुभएको छ, म तिमीलाई कहिले छोड्ने छुइनँ, कहिले त्याग्ने छुइनँ। अनि येशू नै the author and the finisher of our faith हुनुहुन्छ। आमेन, हालेलुया। उहाँ नै हाम्रो विश्वासको अथर हुनुहुन्छ मेरो प्रिय हो। यसै कारणले मैं अब न रहा, मसीह मुझ में है। म त मै होइन। I was crucified with Christ, but Christ lives in me. The life that I live is belong to Jesus Christ, जसले आफ्नो जीवन हाम्रो लागि दिनुभयो। जब यो प्रकाशलाई हामी बुझ्छौँ नि मेरो प्रिय हो, यसले हाम्रो विश्वासलाई बलियो बनाउँदछ। Our faith is anchored by Jesus Christ. हाम्रो विश्वासलाई चाहिँ यीशुले नै सुरक्षा दिनुहुन्छ, यीशुले नै यसलाई के भन्नु अब नर्चर गर्नुहुन्छ, यीशुले नै यसलाई हुर्काउनुहुन्छ, यीशुले नै यसलाई जोगाउनुहुन्छ, यीशुले नै यसलाई बलियो बनाउनुहुन्छ। And the Bible says, faith comes by hearing the word of God. परमेश्वरको वचन सुनाइबाट विश्वास आउँदछ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। जति हामी परमेश्वरको वचन सुन्छौँ उति नै हाम्रो विश्वास बढ्छ।